तपाईँलाई कस्तो फिल हुँदैछ? कुन यो कुन रे?
Mahima beauty parlour, Mahima beauty parlour, Mahima
Pratima Mahima त्यो ब्युटी पार्लर।
Pratima.
महिमा ब्युटी पार्लरमा आउनु होला।
ए महिमा
Yes,
प्रतिमा मेरो बहिनी
हुन्छ चाहिँ फेसियलको लागि।
तपाईँहरूले
तिमीहरू हाँस्यो होइन त्यतिखेर?
यो चाहिँ स्टार्टिङ पोइन्ट हो। अब लास्टसम्म चाहिँ उहाँले टलक्क टल्किनुहुन्छ। दुई तिनजना केटाले लाइन लाग्ने खालको बनाइदिनु हुन्छ दिदीले।
हुन्छ, तिमीहरूलाई म लाइन लाग्ने खालको बनाइदिन्छु है। भाडा तिर्ने समय आएपछि चाहिँ अहिले चाहिँ म एटिएममा आइसकेको छु। आज चाहिँ घरबेटी दाई आउँदै हुनुहुन्छ। अब म पैसा झिक्दैछु ल। पैसा आइसक्यो। चाहिँ मैले एउटा अनार अङ्गुर खाइराखेको छु।
केही हाल्दैन।
टिकटकहरू हेर्नु नि। अब चाहिँ सक्यो तपाईँको। उहाँको नेल चाहिँ हामीले सकेका छौँ, तर उहाँले चाहिँ नर्मल पोलिस लाउनु भएको छ। यो चाहिँ युट्युबमा जान्छ है, फेरि टिकटकमा होइन।
त्यसो नदेखाउनु है।
ल ल हुन्छ, देखाउँदिनँ। उहाँले चाहिँ नर्मल युज गर्नुभयो। अर्को नेल पनि हेरौँ न उहाँको। उहाँको चाहिँ यस्तो नेल थियो, अनि यस्तो नेलबाट चाहिँ यस्तो नेल भएको छ। फाइनली हामीले चाहिँ सकिसकेका छौँ है नेल। सिम्पल नेल हो। उहाँले चाहिँ जेल पोलिस चाहिँ लाउन मान्नु भएन, किनभने चाहिँ उहाँले ट्याक्टिक लाउनु भयो कि आफैले पुसेर फेरि फेरि लाउने भनेर चाहिँ। अनि त्यस पछाडि चाहिँ उहाँले नर्मल पोलिस लाउनु भयो, जेल पोलिस चाहिँ लाउनु भएन। फाइनली गाइज हामीले चाहिँ काम सकेका छौँ है। अनुहार चाहिँ नदेखाउनु होइन। चाहिँ म अलिकति बिजी नै भयो भन्नुपर्छ। सो आज चाहिँ नेलहरूदेखि लिएर ल्यासेस एक्सटेन्सनदेखि लिएर क्लिन्जिङहरूदेखि लिएर, क्लिन्जिङको चाहिँ उहाँले अगाडि नै पैसा पे गरेर जानुभएको छ। अनि आज नभ्याउने भएर चाहिँ भोलि आउँछु भनेर जानुभएको छ। अनि उहाँहरू चाहिँ एकदमै टाढादेखि आउनुभएको, एकजना सिस्टर चाहिँ स्वयम्भूदेखि आउनुभएको, एकजना सिस्टर चाहिँ यहीँ नजिकै बस्नुहुन्छ, उहाँको थ्रुबाट आउनुभएको हो। अनि आज चाहिँ बिजी भयो, अब एकजना आउन बाँकी छ। सो आजको दिन चाहिँ मेरो बिजी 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 भएरै बित्यो है। लास्टमा ल्यासेस एक्सटेन्सन, नेल एक्सटेन्सन सकिसकेको छ हजुर। गाइजहरू अब चाहिँ म रेस्ट गर्छु अनि म खाजा खान्छु है त। धन्यवाद, भिडियोलाई हेर्दै गर्नु होला। आइया, यस्तो गर्मी भइरहेछ र पनि यस्तो लुगा लगाएर बसिरहेको छु, किन भन्नु न, मलाई चाहिँ एकदम धेरै टन्सिल भएको एक हप्ताभन्दा बढी भइसक्यो। सो अलिकति तातो तातो लुगा लाएर बसिरहेको छु, किनभने गर्मीमा पनि मलाई चिसो चाहिँ यति छिटो लाग्छ होइन। अब डक्टरहरूलाई किन होला डक्टर भनेर सोध्यो भने तपाईँको ज्यानै त्यस्तो हुन्छ, कुनैको ज्यानै सेन्सिटिभ हुन्छ भनेर भन्नुहुन्छ। त्यही भएर ओके, आफूले आफूलाई केयर गर्नु पर्यो, आफूले आफूलाई नै माया गर्नु पर्यो होइन त भन्दै भन्दै अनि चाहिँ भिडियोलाई टुङ्गाउन चाहन्छु Bye bye. चाहिँ हेयर कटिङ सकिसकेको छ, अब एक्सन गर्ने हो।
ल
कस्तो लाग्यो नानुलाई?
खै भोलि
नानुको नाम के हो? हजुर प्रतीक्षा।
प्रतिस्थापन।
ए कति नाम्नी हुनुभयो नि नानीको हेयर कट गरेर हेर्नु त, सेट गरेर अनि कोरियनको बच्चा बेबी जस्तो देख्यो, बाहिरको बच्चाहरू जस्तो देख्यो नि त। अब यसरी नै बस्ने हस्।
आयो।
कति सुहायो है?
अँ कति भयो होला?
हेयर कटिङको 250, तपाईँको 50, 300 रुपियाँ भयो।
300 300 त मैले हेर्नु।
हजुर हजुर। यता हेर्नु, यता हेर्नु नानु। आहा यस्तो गर्नु न, आहा अनि गर्नु।
यस्तो क्या, यस्तो यस्तो मजाले।
प्रतीक्षा, परीक्षा,
प्रतिशा
Pratisha. Wow, nice name, beautiful girl.
ल हेर ल।
मैले अचार बनाउन लागेको है, एकदमै राम्रो लोकल काँक्रा। यो काँडे काँक्रा चाहिँ एकदमै राम्रो हुन्छ, काँक्रे काँडा। अनि यो लसुन अब बनाउँछु। अनि यो फर्सीको मुन्टा, my favourite सब्जी अथवा अचार। अहिले चाहिँ भर्खरै म सामानहरू लिएर पनि आइसकेको छु। यो हातमा चाहिँ लिपस्टिकहरू चाहिँ छानेर ल्याएको हो क्या, लिपस्टिकहरू चाहिँ सबै सक्यो अनि लिएर आएको। यो चाहिँ अर्डरको हो, यो ब्राजिलियनको स्याम्पू र हेयर मास्क। अनि अरू अरू सबै सामानहरू आएको छ, आइकन प्राइमरदेखि लिएर। यो ग्लो मास्क हो, रिङ्कलको लागि पनि हो, एन्टी रिङ्कल वाइटनिङ राम्रो छ। मास्कहरू आएको छ। अरू चाहिँ नदेखाउँ मलाई, अब चाहिँ म सामानहरू मिलाउँछु। आजको मेरो खाजा हजुरहरू देख्न सक्नुहुनेछ। यो चाहिँ रहेको छ मुराई, बदाम, दही। मलाई त एकदम मनपर्छ बदाम अनि मुराई दही। ओ my God, मिठो लाग्छ क्या। हिजो पनि दही चिउरा खाइदिएको थिएँ, आज पनि यो गर्मीमा चाहिँ दही चिउरा एकदमै मिठो हुने क्या। अनि अहिले चाहिँ बदाम अनि दही खाइरहेको छु। खाएँ ल नभनी अगाडि नै खाएपछि। अहिले चाहिँ मैले भर्खरै मेकअप सकेँ। आज चाहिँ अलिकति बिहानैदेखि चाहिँ मेकअप थियो नि त, कतिजना तिनजनाको थियो। यहाँनिर चाहिँ मेकअपको सामानहरू लथालिङ्ग भइराखेको छ, अब यिनीहरू मिलाउँछु। यस्तो तिर्खा लाग्यो बाबा। उहाँहरू चाहिँ अटो बोलाउँदै हुनुहुन्छ। म चाहिँ अब सामानहरू चाहिँ थन्काउनु पर्यो। अहिले चाहिँ मैले टिलिक्क पारेर चाहिँ पार्लरहरू चाहिँ सफा गरिसकेको छु। यो एप्रोन पनि सुकिसकेको छ। आज चाहिँ मैले पर्दा धोएको, अनि त्यही भएर चाहिँ पर्दा दिइरहेको छु। पर्दा पनि लगभग सुकिसकेको छ। अब बाँकी रह्यो यो बोतलमा चाहिँ पानी भर्नुपर्ने अवस्था मात्र हो। अनि आज चाहिँ अलिकति ढिलै हुनु पर्यो, केराटिन आउँदै हुनुहुन्छ।
कल गरिसक्नुभयो। उहाँले बिहानै कल गर्नुभएको थियो। ब्याङ्कको काम सकेर चाहिँ भ्याइदियो भने आउँछु भन्नुभयो। अब भ्याइन्छ, किनभने अहिले चाहिँ दिन लामो छ भनेर चाहिँ भनेको थिएँ। अब आउनुहुन्छ होला लगभग 2 3 4 5 6 7 त बज्छ नै अभियसली। र पनि केही छैन, काम हो गर्नुपर्छ। सो एप्रोन पनि सुक्यो, ढुक्क भयो। अब चाहिँ पर्दा उठाएर चाहिँ राख्नु पर्यो। पर्दा चाहिँ अब